तपाईँले एकचोटि ब्रिफिङ गर्नुहोस्, मैले सोधिदिन्छु है।
सर कस्तो लागिरहेछ हजुरलाई?
एकदमै राम्रो लाग्छ। हामी यो 4 बजे यो भेडेटार आएछौँ, तर अन्धकार जस्तो छ, हुस्सु लाएर जाडो छ, एकदम चिसोले कमाएको छ। अब यहाँ माथितिर त हिउँ परेको छ होला। अब यतापट्टि धनकुटा जाने बाटो हो। हामी यहाँ यताबाट धरान झरिन्छ। हामी बुढा सुब्बा मन्दिर गएर आइयो। भोलि हामी मदन राजमार्ग हुँदै यो पारीबाट हामी जाँदैछौँ हेटौँडा। अब यो एकदमै जे होस् राम्रो छ। ल ल नेत्रजी, ल केही बताइदिनुहोस् त हजुरलाई के छ?
ल हजुर, एकदम रमणीय ठाउँ रहेछ सर, सबैजना एकपटक आउनै पर्ने ठाउँ रहेछ, गजब राम्रो छ।
अनि त्यो बाबाको के रहेछ? आउनु त त्यहाँ हेरौँ त, हिँड्नुहोस् त, तपाईँ अगाडि गएर पढ्नुहोस् त त्यहाँ के रहेछ।
मन्दिरहरू पनि छ,
तपाईँ जानुहोस्, छिटो छिटो जानुहोस् त, गोलमा जानुहोस् त ल।
एकदम राम्रो ठाउँ रहेछ।
यो चेकपोस्ट रहेछ।
एकपटक हामीहरू सबैजना आउनु
यहाँबाट जम्मा 16 किलोमिटरमा हामी धरान बजार पुग्ने रहेछौँ।
हेर्नुहोस्, एकदम राम्रो ठाउँ छ। यो मूर्तिहरू पनि रहेछ, स्मृतिहरू पनि रहेछ, गजब राम्रो ठाउँ छ।
अनि हामी यताबाट कहाँ गइन्छ?
यताबाट हामी धरान झरिन्छ, यता चाहिँ हामी धनकुटा।
उताको बाटो धनकुटा। ल धन्यवाद।
एकदमै राम्रो छ, राम्रो पसलहरू पनि व्यवस्थित छ सबै यहाँ, एकदम गजब राम्रो ठाउँ रहेछ।
व्यवस्थित छ। अनि यहाँ साग सोध्नु त कति रुपियाँ मुठा रहेछ?
साग कसरी दिनुभयो दिदी? 80 रुपियाँ मुठा।
यहाँ एकदमै राम्रो, यहाँको लोकल हेर्नुहोस् त कस्तो राम्रो साग छ।
एकदमै राम्रो रहेछ।
तपाईँहरू पनि यही साग किन्न आउनु होला।
यो आलु कहाँ, यो कहाँको हो? यो किवी
सानी नानी छन् यी, यहाँ
यो के पनि पहाडकै हो।
पहाडकै हो।
पहाडकै हो?
ल कति राम्रो है।
पहाडबाट आउँछ सबै चिजहरू।
ल मैले अब सागको मुठा लिएको।
ए
यहाँ ढेँडी खुर्सानी पनि रहेछ अखबरी। मैले अब सागको मुठा लिएँ है दुईवटा।
यो अकबर खुर्सानी पनि छ। दुईवटा सागको मुठा लिने भयो।
ल ल ल, कति रुपियाँ मुठा हो?
ल
कति हो मुठाको म्याडम?
गजब राम्रो ठाउँ रहेछ नि यो त।
कति हो मुठाको? प्रचार दुई मुठा भन्नु थियो होइन? मिलाइदिनु न अलिकता। अब यो चिज ल सागको मुठा है, सागको मुठा मैले लिएँ है।
दुईवटा मुठा सागको लिनुभयो सरले।
एउटाको मात्रै 50 रुपियाँमा पाइन्छ यहाँ।